नगरमै ल्यायौँ। उद्यमी र लगनशीलता सहकारीले पार्यो। उद्यमी र लगनशीलता सहकारीले पार्यो। अल्छीपनलाई हटाएर मेहनतीमा तार्यो। अल्छीपनलाई हटाएर मेहनतीमा तार्यो। सहकारीले सिप अनुसार तालिम दिएपछि, सहकारीले सिप अनुसार तालिम दिएपछि आम्दानी बढ्न थाल्यो घरमै बसी बसी। आम्दानी बढ्न थाल्यो घरमै बसी बसी।
वास्तवमा सबैतिर यसो हेर्दाखेरि महिलै महिला देखेँ। सहकारी दिवस चाहिँ होइन, यो महिला दिवस हो जस्तो मलाई लाग्यो। जे होस्, सहकारी दिवस नै हो। कानेपोखरी गाउँपालिकामा यो पहिलोपल्ट मलाई लाग्छ यो दिवस चाहिँ हामीले यो अहिलेबाट नै सुरु गरेको हो जस्तो मलाई लागेको छ। यो पहिलोपल्टै हो। पहिलोपल्टको सहकारी दिवसमा जे होस् महिला दिदीबहिनीहरूले सहकारीलाई चाहिँ भव्य र सभ्य मनाउनुपर्छ भनेर सबैजना सबै गाउँ टोलबाट उपस्थित हुनुभएको छ। त्यसमा मलाई खुसी लागेको छ, किनकि हाम्रो आमाहरूले, हाम्रो हजुरआमाहरूले, मलाई अलिअलि मात्रै याद छ, 35-36 सालतिर होला जस्तो मलाई लाग्छ, त्यतिखेर बचत पनि गर्नुहुन्न थियो। कसैले पनि बचत गर्नुहुन्थ्यो, कोही कोही ठुला ठुला अलिअलि, अलिकति सहर गाउँ सहरभित्र चाहिँ अलिअलि बचत गर्नुहुन्थ्यो। तर हामी गाउँमा रहनुहुने आमाहरूले, हाम्रो हजुरआमाहरूले, हाम्रो बोजूहरूले बचत गर्नुहुन्न थियो। धेरै म सहकारी दिवस हो कि भन्न मैले किन खोजिराखेको भने महिलाहरूले यही सहकारीको माध्यमबाट धेरै शिक्षा अगाडि बढ्ने मौका र धेरै शिक्षा उहाँहरूले र आफूले नै कमाएर आफ्नै उसमा चाहिँ क्षमतामा आफ्नै आम्दानी आफैले गरेर आफै सक्षम हुनुभएको छ भन्ने मलाई लागेको छ।
यो सहकारी समन्वय समिति वैधानिक कानुनी सहकारी समिति हो। यसले आयोजना गर्यो। धेरैजना सहकारी कर्मीहरूको प्रतिभा यहाँ प्रस्तुतन भएको छ। कविताहरू, नृत्यहरू, गीतहरू प्रस्तुत भएका छन्। म यो प्रतिभा प्रदर्शन गर्ने सहकारी कर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।